भाषा धर्म संस्कृति छ सदा अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
आउनुहोस् अब राष्ट्रिय गानासँगै सुरु गरौँ न त है हाम्रो धनकुटाको यात्रा। यो हो टुँडिखेल मुनिका ठाउँ अनि दृश्य। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक सब्सक्राइब पनि गरिदिनु होला है त। अनि हामी धनकुटा घुम्न गएका थियौँ, त्यही भएर सानो दृश्य पनि खिच्ने एउटा अवसर मिल्यो। धनकुटामा जुत्ताहरू पनि त्यहीँ बन्छ। यो हो तुलसी मेहर स्कुल। अनि हिँड्दै जाँदा हामी टुँडिखेलदेखि सिधै हिँड्दै आएको थियौँ। अनि त्यहाँ वरिपरिका दृश्य खिच्दै आजभन्दा 16-17 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो रहेछ भन्ने अवस्थामा चाहिँ हामी भिडियो खिच्दै जाँदै थियौँ। अनि यो सिधै टुँडिखेलदेखि यता बिच बजार आउने बाटो हो। अनि ती बाटोका दृश्यहरू पनि तपाईँहरूलाई दिने कोसिस गरिरहेको छु। यहाँ हुनुहुन्छ हाम्रो पुलिस, नेपाल प्रहरी, राष्ट्रका सेवक हाम्रो चेलीबेटी यता पनि हुनुहुन्छ। उहाँहरू केही किन्दै हुनुहुन्छ। अनि यहाँ धेरै नै परिवर्तन पनि भएका रहेछन्, तर चहल पहल चाहिँ पहिलाको तुलनामा धेरै नै कम रहेछ, किनकि यहाँका हरेक अफिसहरू सरिसकेका छन्। तर पनि यहाँ फिल्म हल, यहाँ गाउँ आएको बाटो चलिरहेको रहेछ। अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँ सरेको रहेछ। हजुरहरू झुक्किनु होला है, र वाणिज्य ब्याङ्क आउनु पऱ्यो भने यो चुवाको बोटको अलि माथिल्लोपट्टिको यो गल्लीबाट सिधै तेर्साउनु होला, त्यहाँ नजिकै छ चुवाको बोट। यो हो टुँडिखेलदेखि आउँदै गरेको यो बाटो हो। यहाँदेखि मासतिर गयो भने नेपाल प्रहरीको अफिस, अनि तलतिर गयो भने चाहिँ बिच बजार बस स्ट्यान्डतिर जान्छ है। यता जानु पऱ्यो भने चाहिँ नेपाल प्रहरी अफिस हो। यता तलतिर चुवाको बोट, अनि यो ठाडो लाइन पनि भन्छ। यहाँ वरिपरि अहिले खासै मान्छेको त्यति रमझम चाहिँ छैन। उयो घरको माथिल्लो तलामा पशुपति एउटा कम्प्युटर सेन्टर थियो, म यहाँ पढेको पनि थिएँ। दाइ दिदीले हेर्दै हुनुहुन्छ भने मेरो सम्झना छ है, हजुरहरूको याद आइरहेको छ। भेट्छु कि भनेर आएको थिएँ, तर भेट भएन। अनि यता चुवाको बोट रमणीय छन्, मजाले फुलिरहेका छन्। यता साथीहरू यहाँ हल्का मान्छेहरू रहेछ होइन। यहाँ खासै त्यति धेरै मान्छेको चाप चाहिँ छैन। यहाँ अटोहरू पनि भरपुर चल्दो रहेछ। हजुरहरू अफिस आउनु पऱ्यो भने ढुक्कैसँगले स्ट्यान्डमा झर्ने अनि अटो समाउने, सरर लान्छ। एकदम सही रेट छ, तपाईँहरूलाई रेटमा तलमाथि हुँदैन। त्यहाँकै अफिसले रेट एकदम निर्धारण गरिदिएको रहेछ। अनि त्यहाँ सत्त चढ्यो, उहाँहरू एकदम इमान्दारपूर्वक पुऱ्याइदिनुहुन्छ। तपाईँ जहीँ जुनै अफिस जाँदा पनि बस पार झरेपछि अटो पाइहाल्छ। हजुरहरू सरर अटो चढ्ने अनि कुन अफिस जाँदै हुनुहुन्छ मजाले अफिस पुऱ्याइदिनुहुन्छ उहाँहरूले। प्रशासनसम्म जानलाई चाहिँ 250 रुपियाँ लाग्दो रहेछ जिल्ला प्रशासन जानलाई। म त्यहाँसम्म जाँदाखेरि टेम्पोमा गएको थिएँ। आउने बेला यसो रमित गर्दै त्यहाँको दृश्यहरूलाई पनि अवलोकन गर्दै हामी आएका थियौँ। फर्किँदै गर्दाखेरिको दृश्य हो यो। तपाईँहरू पनि हेर्नुहोला। धनकुटा नआएको कति भयो हजुरहरू कमेन्ट गर्नुहोला है। तपाईँहरूलाई धनकुटाको याद कतिको आइरहन्छ। धेरै टाढा टाढाका पहिला कलेज पढ्न धनकुटा आउनुहुन्थ्यो। यहाँ आँप, बदाम, फुकुको बदाम, भोजपुरको अनि आँप मूलघाटको खान पाइन्छ। एकदम मिठो छ, हामीले पनि किन्यौँ। अनि त्यसपछि सरासर ओह्रालो झऱ्यौँ।
हाम्रो बिच बजार होइन यो, धनकुटा बिच बजार छिर्यो नि त होइन।
त्यही हो दृश्यहरू, मनोरञ्जन रमाइलो छ। हजुरहरू पनि आउनुहोला त्यहाँ वरिपरि घुम्नलाई। यो ठाडो लाइन यो हस्पिटल छेउको हो, बाटो हो। यहाँ हस्पिटलको गेट, यताभित्र हस्पिटल, यहाँ छेउछेउमा मेडिकल सेन्टरहरू अनि कपडा लट्टा कपडाका पसलहरू अनि होटलहरू पनि छन्। हजुरहरूलाई खाना खानु पर्यो भने छिर्नुहोला होटलहरूमा पनि है, सस्तो नै रहेछ धनकुटामा। चिसो अनि मौसममा तोङ्बा पनि हामी पाइन्छ। यता हस्पिटल, जिल्ला हस्पिटल।
यस्तै छ, यस्तै रहेछ धनकुटाको यात्रा हाम्रो, यस्तै भइरहेको छ। हामी यही ओह्रालो झर्ने क्रममा साथीहरू धेरै रहेछ, पुराना पुराना साथीहरू पनि,
पछि ल्याउनै पर्छ कि।
ठुला ठुला घरहरू पनि बनिएको रहेछ। कतिपय त पुरानै घरहरू छन् अनि कतिपय त ठुल्ठुला महलहरू बनिसकेका रहेछन्। परिवर्तन त धेरै छ धनकुटामा।
के भने?
चिसो मौसम,
खोइ कहाँ?
रमाइलो छ।
के हेर्ने हो?
हजुरहरू पनि गर्मीयाम छ, धनकुटा आउनु होला है घुम्न।
हेर्ने हो? कुन त हेर्ने नि, हेर्नु
कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो लाइक सब्सक्राइब पनि गर्नुहोला, हामीलाई पनि माया गरिदिनु होला है। यस्तै छ धनकुटा, हेर्नुहोला। अञ्जली होटल एन्ड लज, यहाँदेखि सिधै जानुपर्छ।
हो नि,
तपाईँहरू आउनु, मलाई फलो गर्दै गर्नुहोला।
हो नि।
यहाँ तल मदन चोक, मदन भण्डारीको शालिग पनि छ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? बाटो अब पुरानै हो, सानो सानै छ, तर पनि त्यति खासै भिडभाड छैन। एक दुईवटा अटोहरू चल्छन् अनि मोटरबाइकहरू त चल्ने नै भइगयो। तर तपाईँहरूलाई एकदम अहिले सजिलो छ।
के खाएर जाने कि छैन?
अफिस कहीँ कुनै अफिस जानु पऱ्यो भने तपाईँहरू सिधै अटो चढ्न सक्नुहुन्छ। अटोले कुनै पनि तलमाथि गर्दैन। एकदम धनकुटामा इमान्दार इमान्दार मान्छे मात्रै हुन्छ, यो चाहिँ म भन्छु, भन्न सक्छु ठोक्का लाएर।
मूलघाटमा?
हामी पनि धेरै वर्ष धनकुटामा पढ्ने क्रममा बसेका थियौँ। अनि यहाँ यही हो मदन चोक। मदन चोक तपाईँहरूलाई कतिको मदन चोकको याद आइरहेको छ? कलेज पढ्ने बेला यहाँ आएर बसेको। अनि वरिपरि यहाँ तल एउटा बिस्कुट फ्याक्ट्री थियो। अहिले त खासै मैले त्यो बिस्कुट फ्याक्ट्रीको चाहिँ मैले देखिनँ होइन। यो सिधै तलतिर ओह्रालो गयो भने तपाईँको बस पार्क जाने बाटो हो। यहाँदेखि बस पार्क पनि हल्का मैले बस पार्कको फोटो खिचेको छु यहाँदेखि। तर विशेष फेरि एउटा छुट्टै हाम्रो निर्णय भयो, कता चुलीवन जाउँ कि भनेर।
अनि
अनि हामी त चुलीवनतिर फेरि एकछिन पुगेर आउनु पऱ्यो भनेर चाहिँ चुलीवनतिर हामी लाग्यौँ।
उयो टिनको छानोमा।
हेर्नु होला है ठुला ठुला घरहरू। अनि ऊ त्यो घरमा चाहिँ पहिला म बसेको थिएँ, त्यही भएर मैले देखाउँदै थिएँ धनकुटाको पल्लोपट्टिको पहाडहरू, चिसो मौसम, कति तराईतिर मात्रै बस्नुहुन्छ। ल है त, हाम्रो यात्रा यहीँसम्म है त।
धनकुटा।